डाक्टर बुधेलाई निहाल्दै थियो। डाक्टरको मौनतालाई चिर्ने गरी परबाट फुफू बोलिन्, यो 6 महिना नहुँदै यसकी आमा यसलाई छोडेर गई। मैले मेरो छातीमा तासेर हुर्काएकी हुँ यसलाई। यो मेरा गीत सुनेर हुर्किएको हो। म मादल बजाएर गीत गाउँथेँ, यो ट्वाल्ल पर्थ्यो। म सारङ्गी बजाएर गीत गाउँथेँ, यो मजाले हाँस्थ्यो। बोल्न नि गीतबाटै सुरु गर्यो यसले त। यसमा सङ्गीतको अचम्मको नसा छ, खोलो बगेको छ सङ्गीतको यसको रगतमा। म जस्तै खुब गाउँछ, खुब मादल बजाउँछ, सारङ्गी जानेको छ यसले अहिले। तिखो छ बुधे। बोल्दा बोल्दै उनी अलिकति भावुक पनि बनिन्। भने जस्तै अक्षर र अङ्कहरूका दाना किन्न सकिनँ यसलाई, तर मैले जानेको सङ्गीत सानैदेखि सिकाएकी छु। जीवनमा सिक्न जानुपर्छ, विधि महत्त्वपूर्ण छ हामी जस्तालाई। उसले सिक्न त जानेको छ नि, पछि के सिक्ने भन्ने कुरा हुँदै जाला। मैले यसलाई यही कुरो सिकाएर हुर्काएकी छु। उनका यी थोरै शब्दमा मिश्रा सरको विषयदेखि क्यानाडाको रिसर्चसम्म लेखिएको थियो। डाक्टरले झट्ट आफ्ना प्रोफेसरलाई सम्झियो अनि सम्झियो त्यो रोमानिया र क्यानाडाको रिसर्च, जसले उसको जीवनमा ठूलो मूल्य राख्थ्यो। बुधेको सामिप्यमा उसका संस्मरण ब्याक गियरमा कुद्न थाले। हिजो आज बुधे उसको दोस्त थियो अनि यो अनौठो दोस्तीमा उनका ज्ञानको यात्राका पथ प्रदर्शकहरू एक एक गरेर प्रकट हुँदै थिए। अरू बेला पनि आकल झुकल उनीहरू सम्झनामा नआउने होइनन्, तर यसपटक यो ब्याक गियरको यात्रा चाहिँ बहुत प्रष्ट थियो, सफा, उज्यालो अनि सजिलो बुझ्नलाई। ऊ ब्याक गियरमा मिश्रा सर खोज्दै मेडिकल शिक्षा ग्रहण गर्दा गर्दाको दोस्रो वर्षमा प्रवेश गरेको थियो। दिनमा कति घन्टा पढ्नुपर्छ बुवा सोध्नुहुन्थ्यो त्यति बेला। 24 घन्टा। ओहो, 24 घन्टा? अँ, कहिलेकाहीँ। कहिले कहिले? सपनामा हड्डीका टुक्रा र नसाका झ्याम्टा आएको दिन। ऊ हाँस्थ्यो। बुवा डाक्टरसँगै हाँस्नुहुन्थ्यो। कहिलेकाहीँ शरीरमा भएका नसाका गुजिल्टाहरूको हाँगा बिँगाका नाम घोक्दा घोक्दा दिमागमा नघुसेर सुत्नै सकिँदैनथ्यो। अनि कहिलेकाहीँ सबै कुरा कण्ठ हुँदा खुसीले सुत्न सकिँदैनथ्यो। यो मेडिकल अध्ययन एमबिबिएस यात्रामा पढेका किताब एकै ठाउँमा राखे पलङ बनाउन सकिन्थ्यो, आरामले सुत्न मिल्थ्यो। 15 वर्ष अगाडि ऊ सेकेन्ड इयरमा हुँदाको कुरा हो। प्रोफेसर एनके मिश्रा क्लासमा हुनुहुन्थ्यो। तिम्रो दिमाग हाम्रो गिदी कसरी बन्छ थाहा छ तिमीहरूलाई? उहाँले सुरुमै प्रश्न गर्नुभयो। विद्यार्थीहरूका टाउका हल्लिए, कान हल्लिए, पिपलको पात चाहिँ। सबैले यो कुरा पहिलो पटक सुनेको भान हुन्थ्यो। मिश्रा सर बोल्न सुरु गर्नुभयो। जाँचमा आउँछ भनेर विद्यार्थीहरू भटाभट लेख्न थाले। ढिलो लेख्नेहरूले तुफानी रफ्तारमा लेखिरहेकाहरूको सार्न थाले। सरको कुरामा डाक्टर चाहिँ सायद पृथ्वी बाहिर पुगेको थियो। उसले अरूले चाहिँ कापी कलम चलाएन, कान मात्र खोल्यो। अनि त्यो अचम्मको ज्ञानमा लट्टियो, अलिअलि तातियो पनि। ज्वरो नआइकन ऊ त्यसअघि त्यसरी तातिएको थिएन। हाम्रो गिदी त आमाको गर्भमा एउटा मात्रै कोषबाट पलाउन सुरु गर्छ रे। कत्रो हुन्छ होला एउटा कोषमा? कमिलाको टाउकोलाई 10,000 पटक काटौँ अनि 10,000 टुक्राको एक टुक्रा क्षेत्रबाट सुरु हुन्छ रे हाम्रो गिदीको विकास यात्रा। कस्तो अचम्म! तर अचम्म त बल्ल सुरु भयो। यो औधी सानो टुक्रो अब पलाउन सुरु गर्छ रे। साना नयाँ कोशिका त्यसैबाट बन्न थाल्छन् रे। एक सेकेन्डमा 8,000 नयाँ कोशिका बन्ने रहेछन् आमाको गर्भमा। भएन त अचम्म? अब लामा लामा छोटा छोटा डल्ले डल्ले अचम्म अचम्म आकार आकारका पलाएका यी नयाँ कोशिका आपसमा जेलिन्छन्, जोडिन्छन् रे। कपालको चुल्ठो चाहिँ, माकुराको जालो चाहिँ, दुबोको झ्याङ चाहिँ। दिमागको एउटा कोशिकालाई न्युरोन भन्ने नामले चिन्दा रहेछन् अनि कोशिका कोशिका जोडिने ठाउँलाई साइनाप्स। हरेक मान्छेको पूर्ण विकसित टाउकोभित्र कति न्युरोन, कति साइनाप्स हुन्छन् होला त? 10 to the power 12 neuron, 10 to the power 15 synapse. भर्खरै जन्मेको बच्चामा पनि ठुलाको 80% न्युरोन र साइनाप्स हुने रहेछन् अनि 100% न्युरोन र साइनाप्स बन्न हामीले धेरै कुर्न पनि पर्दो रहेनछ। आफ्नो जीवनको पहिलो 5 वर्षमै पृथ्वीका हरेक मान्छेले आफ्नो टाउकोभित्र ती सबै न्युरोन र साइनाप्स पाइसकेका हुने रहेछन्, जो उनीहरूले जीवनभर प्रयोग गर्नेछन्। अर्को कोणबाट सुनौ त, एउटा आमाको गर्भले आफूभित्र हुर्किँदै गरेको नयाँ जीवन निर्माण गर्दा एक सेकेन्डमा 8,000 दिमागका नयाँ कोशिका बनाउने र तिनलाई बुन्ने गर्दी रहेछन्। अनि यो रफ्तारमा बन्ने र बुनिने हरेक कोशिकाहरू एउटा पनि बेकारका नहुने रहेछन्। हरेकले केही न केही महत्त्वपूर्ण कार्य गर्ने रहेछन् नयाँ जीवनको जीवन यात्राभर। विज्ञानको कस्तो रसिलो कला। डाक्टर सानो छँदा छिमेकमा एक पढे लेखेको मान्छेले आफ्नो आमालाई कुटेको देखेको थियो। आज उसलाई त्यो मान्छेको याद आयो, उसकी आमाको याद भयो। आमालाई कुट्दै ऊ भन्दै थियो, अनपढ बुढी, केही नजान्ने। डाक्टर त्यति बेला अतीतमा गएर त्यो आमा पिट्ने विद्वानलाई केही भन्न चाहन्थ्यो। आफूले संसार बुझे भने आफ्नी आमालाई अनपढ भन्ने हे विद्वान।
यो कुरा पनि बुझ, एउटी आमाको गर्भले जानेको विज्ञान संसारका सारा वैज्ञानिक अनि कम्प्युटरभन्दा उत्कृष्ट छ। त्यसको कला कुनै कलाकारको कृतिभन्दा लाखौँ गुणा सुन्दर छ। मिश्रा सर आफ्नो विषयको भित्र भित्र छिर्नुभयो। आधा विद्यार्थीलाई निन्द्रा लाग्यो, आधाका आधाले बुझ्न खोज्ने अनि बुझे झैँ गरेर अरूले चाहिँ टाउको हल्लाए। डाक्टर चाहिँ यो विषय र मिश्रा सरको फ्यान भएको थियो। यी न्युरोनहरू माकुराका जालो झैँ एकअर्कासँग जोडिएर अनेक समूह बन्दा रहेछन् अनि प्रत्येक समूहले एउटा एउटा काम गर्दा रहेछन्। दिमागको पछाडिपट्टि बस्नेले आँखालाई हेर्न सिकाउँछन्, के हेरे, कसलाई हेरे, सबै सिकाउँछन्। यस्तै दाहिने देब्रेले सुन्न, बीचबीचका कसैले हाँस्न, कसैले रुन, कसैले सोच्न, कसैले धैर्य राख्न, कसैले रिसाउन, कसैले शान्त रहन, कसैले मिल्न, कसैले झगडा गर्न, कसैले मेहनत गर्न, कसैले अल्छी गर्न, यी सबै सबै सिकाउँछन्। समग्रमा यो टाउकोमा अटेका सबै 10 to the power 12 neuron र तिनका समूहले हामीलाई व्यक्तित्व दिँदा रहेछन्। रिसाउने, हाँसिरहने, घोरिने, मूर्ख, विद्वान, जस्तो यिनको बनावट उस्तै व्यक्तित्वको व्यक्तित्व, व्यक्तिको व्यक्तित्व। अब आउँछ सबैभन्दा ठुलो प्रश्न, सबैसँग हुने ती नै 10 to the power 12 neuron, उसो भए दुनियाँमा हरेक मानिस एकअर्कासँग फरक किन छन्? किन कोही मान्छे चोटले रुन्छ, कसैले कसैलाई अति सोचेर आत्महत्यासम्म गर्छ, अनि कसैले चोटहरूलाई प्रेरणाको स्रोत बनाउँछ, काम गर्छ, सफल हुन्छ? यही संसारमा किन कोही चोर बन्छ, कोही सहयोगी, कोही समाजसेवी? यो प्रश्न मस्तिष्कमा प्रकट भएपछि डाक्टरले एउटा नयाँ खोज सुरु गर्यो अनि इतिहासमा घटेको एउटा कथा भेट्यो जसले यी सबै प्रश्नको वास्तविक उत्तर बोकेको थियो। रोमानिया भन्ने देशको एउटा दुःखद इतिहास रहेछ। सन् 1965देखि 1989सम्म रोमानियामा एक ठुला शासक थिए, निकोल बाउसेस्कु। यी शासकलाई एक दिन अचम्मको सोच आएछ, हाम्रो देशमा किन थोरै बच्चा जन्मने? उनले जन्मदर तुफानको रफ्तारले बढाउने सोचेछन्। उनले रोमानियामा परिवार नियोजन पूर्ण रूपले बन्द गरिदिएछन्। यति मात्र कहाँ हो र, हरेक मान्छे विवाहिता वा अविवाहित 25 वर्षभित्र बच्चा नपाए ठुलो ट्याक्स र फाइन तिर्नुपर्ने कानुनसम्म लगाएछन्। यो कानुनले रोमानियामा ठुलो तरङ्ग ल्यायो। अचानक धेरै बच्चा बच्ची जन्मन थाले अनि सँगै बढ्यो गरिबी पनि। अनि धेरै धेरै घरविहीन बालबालिका, भर्खरै जन्मेका, 6 महिनाका, 1 वर्षका बालबालिका सडकमा लावारिस भेटिन थाले। स्थिति भयावह भयो अनि फलस्वरूप देशैभर बालगृहको सङ्ख्या उच्च रह्यो। हजारौँ बालगृह खडा भए, लाखौँ टुरा बालबालिकाको जमात भयो। केही इतिहासकारले तत्कालीन यो देशको अवस्थालाई बालबन्दी गृहको देश भनेको पनि पाइन्छ। धेरै सङ्ख्यामा बालबालिका भएकाले यी बालगृह चरम अभावमा थिए। साना साना बच्चा दिनमा एक पटक वा दुई पटक मात्र दुध खान पाउँथे। झोलुङ्गोमा रुँदा रुँदा सास सुक्थ्यो। झोलुङ्गो हल्लाउने कोही थिएन। मायाले भुलाउने काम हुँदैन थियो। दिसा पिसाबले कट्टु भिज्थ्यो, तर कसैले स्याहार गर्दैनथ्यो। विशेष गरी 6 महिना मुनिका बच्चाहरूको जीवन बहुत कष्टकर थियो। सन् 1989मा निकोलको मृत्यु भयो। रोमानियाले विदेशी राष्ट्रहरूलाई आफ्ना टुरा बच्चालाई धर्मपुत्र पुत्री लिन गुहार्यो। धेरै राष्ट्रले धेरै बालबालिकाको उद्धार गरे। सहयोगी राष्ट्रहरूमध्ये क्यानाडा अग्रस्थानमा थियो। क्यानाडाका एक व्यक्तिले यसरी उद्धार गरेका बालबालिका भविष्यमा के हुँदा रहेछन् त भनेर बृहत अध्ययन गरे। यो अध्ययनको नतिजा बहुत महत्त्वपूर्ण थियो। त्यसले निकालेको नतिजाले दुनियाँको आँखा खोलिदिएको थियो। त्यसकै आधारमा धेरै राष्ट्रले आफ्नो संविधानमा समेत केही परिवर्तन पनि गरे। कसैले नीति नियम बनाउँदा यो अध्ययनलाई प्राथमिकता दिए। के थियो त त्यो अध्ययनको निष्कर्ष? रोमानियाबाट उद्धार गरी क्यानाडाका सुन्दर घरहरूमा क्यानाडाका मायालु बुबा आमासँग हुर्किएका बच्चाहरूमा हुर्कँदै गर्दा दुई प्रकृति देखिए। पहिलोमा बहुत सामाजिक नागरिकहरू, अरूलाई माया गर्ने, साना ठुला समस्यालाई प्रेरणाको स्रोत ठानी अगाडि बढ्ने विद्वान क्यानाडावासीहरू जस्तै। दोस्रोमा अलि रिसा स्वभावका, कोही कोही त लुटपाट गर्ने, कोही धेरै बिरामी भइरहने, समग्रमा क्यानाडावासीभन्दा विपरीत स्वभाव। यो अध्ययनको विशेषता के थियो भने मानिसहरू यसरी कोही सामाजिक र कोही असामाजिक हुनुको कारण दिइएको थियो। यो कुरालाई पृथ्वीमा बस्ने हरेकले ध्यानपूर्वक बुझ्नुपर्छ। पहिलो समूहमा ती बालबालिका थिए जो 6 महिना नपुग्दै क्यानाडा पुगेका थिए। जीवनको सुरुवातमै क्यानाडामा बुबा आमा स्याहार सुसार र माया पाएका थिए। उनीहरूले दुःख, अभाव र कष्टमा जीवन बिताउनु परेन। दोस्रो समूहमा अलि ढिलो क्यानाडा पुगेका बच्चा थिए। उनीहरूको पहिलो 6 महिनाको जीवन दुःख, अभाव, कष्टमा बितेको थियो। सन्देश के हो त छोटकरीमा? विकसित हुँदै गर्ने न्युरोनहरूले जीवनको सुरुवातमा वा भनौँ पहिला महिनाहरूमा कस्तो वातावरण पाउँछन्, त्यसले उनीहरूको जीवनभरको स्वभावमा, विवेकमा स्थायी प्रभाव राख्ने रहेछ। अझ गर्भवती आमालाई प्रतिकूल शारीरिक, मानसिक वा सामाजिक वातावरण भयो भने शरीरमा एड्रिनलिन र कोर्टिसल भन्ने तत्त्व उच्च हुँदो रहेछ। लामो समय यी दुई दिमागमा बन्दै पलाउँदै गरेका न्युरोनमा परे भने यिनले राम्रा न्युरोनका राम्रा गुणलाई नाश गर्दा रहेछन्। अनि त मानिस जीवनभर कम सोच्ने, रिसा, झगडालु अनि थोरै वा धेरै कम विकसित हुँदो रहेछ।
रोमानियाबाट क्यानाडा पुगेका बच्चाहरूको अध्ययन मिश्रा सरले सिकाउनु भएको दिमाग विकासको मल र बुधेको जीवन कहानी नबुझी गरिने मानव विकासका अध्ययन अधुरै हुन्छन्। अन्तिममा मिश्रा सरले विद्यार्थीलाई तीन छक पार्दै भनेको एउटा शब्द डाक्टरको कानमा गुन्ज्यो, हेर केटाकेटीहरू हो, मानिसको विकास धेरै ठाउँहरूमा हुने गर्छ, विद्यालय, विश्वविद्यालय, घर आँगन, गाउँ बजार। तर विश्वविद्यालयभित्र हुने विकासभन्दा त तिम्री आमाको गर्भभित्र र काखमा हुने विकास कैयौँ गुणा ठुलो हो नि हो। त्यसैले उनीमाथि गरिएको खर्च महत्त्वपूर्ण र देशका लागि बढी प्रभावकारी हुन्छ। उहाँले त्यतिखेर देखाउनु भएको ग्राफ अहिले पनि भुल्न नसकिने गरी बसेको रहेछ डाक्टरको मस्तिष्कमा। मानिसमा कुन उमेरमा गरिएको लगानीले कति प्रतिफल दिन्छ भनेर देखाउँथ्यो यो ग्राफले। यी नोबेल पुरस्कार विजेता जेम्स हेकमनले लामो अध्ययन र अनुसन्धान गरेर कोरेका स्वर्ण धर्का हुन्। राज्यले आफ्ना नागरिकमा गर्ने लगानीको प्रतिफल कुन चाहिँ जीवन अवधिमा गर्दा उच्च रहन्छ भन्ने दृश्यभाव पोखिएको छ यहाँ। यिनको छुट्टै व्याख्या उति आवश्यक नपर्ला। आफै बोल्ने धर्का बुझ्न कति गाह्रो छैन। धर्काहरू आफै बोलिरहेका छन्, बोल्ने मात्र होइन, चिच्याइरहेका छन्। धनी र गरिब बीचको दूरी घटाउन गरिने हरेक कार्यक्रम बहुत महँगो छ, तर महँगा कार्यक्रमहरूमध्ये सबैभन्दा सस्तो चाहिँ देशले सानै उमेरका आफ्ना नागरिकमाथि लगानी गर्नु हो। फेरि लगानी भनेको केवल पैसाका मुठ्ठा मात्र होइनन्, सबैभन्दा त गुणात्मक मातृत्व विकासका लागि लगानी हो। हामी हाम्रो समाजमा मानिसहरू असल बनुन्, सामाजिक बनुन्, विद्वान बनुन्, समाजलाई विकासको ढोका खोलुन् भन्ने चाहन्छौँ भने यसका लागि हामीले गर्भमा रहेको बच्चासँग उसको आमा र जन्मिसकेपछि पहिलो 6 महिनासम्म शिशुहरूको स्याहारमा ठुलो लगानी गर्नुपर्छ, जसको प्रतिफल अहिलेसम्म सोचिएको भन्दा धेरै गुणा ठुलो र महत्त्वपूर्ण हुन सक्छ। समाज विकासको सबैभन्दा ठुलो लगानी भनेको ससाना बालबालिकाको मानसिक स्वास्थ्यमा गरिएको लगानी हो, अनि त्यो प्राप्त गर्न उनीहरूलाई हुर्काउनेहरूको। बुधेकी फुपूको स्वर साह्रै मिठो थियो। मौका मिले तारादेवीभन्दा राम्रो स्वरमा गाउँछे भन्थे गाउँलेहरू। त्यति मात्र होइन, उनले मादल र सारङ्गी पनि बजाउन जानेकी थिइन्। यसको ठुलो प्रभाव परेको थियो बुधेको विकासमा। ऊ बिहान फुपूको गीतमा आँखा खोल्थ्यो, गीतकै धुनमा चर्पी दगुर्थ्यो। खाना खाँदा फुपूलाई गाउन भन्थ्यो अनि आफू पनि नाकका फोरा फुलाउँदै गाउँथ्यो। विद्यालयमा समेत बुधेलाई गीत गाउन लगाइन्थ्यो। उसको स्वर जस्तै उसको मानसिकता पनि बहुत स्थिर र फराकिलो थियो। बुधेको व्यक्तिगत विकासमा फुपू आमाको मेहनतको मलजल प्रष्ट झल्किन्थ्यो। सधैँ बिरामी परिरहने बुधे अलि ढिलो उमेरमा विद्यालय सुरु गरेको थियो। विद्यालयको पहिलो दिन चट्ट परेर फुपू आमाको हात समाउँदै ऊ गेटसम्म त पुग्यो, तर त्यहाँबाट अगाडि उसका पाइला चल्न सकेनन्। विद्यालयको पहिलो दिन धेरैका लागि जीवनकै पहिलो दिन जस्तो हुन्छ। विद्यालयको गेटमा उसका पाइला बरफ झैँ जमे। ऊ फुपू आमाको शरीरमा जुका झैँ तासियो। आँखा बन्द भए, मुख पनि बन्द नै थियो, तर बन्द मुखबाट प्राण नै फुस्केला झैँ अचम्मको हिक्क हिक्क रुवाई खोइ कहाँबाट हो निस्कँदै थियो। शरीरको कम्पनले फुपू आमाको शरीर पनि हल्लाउन भ्यायो उसले। फुपू आमाले उसलाई जबरजस्ती गरिनन्। नजिकै उसको साथी प्रशान्ति नि रुँदै थियो, तर प्रशान्तिकी आमाको तरिका फरक थियो। उनी एक हातमा प्रशान्ति र अर्कोमा बाँसको लट्ठी बोकेर पुगेकी थिइन्। त्यसैले विवश ऊ रुँदै रुँदै गेटभित्र हरायो। बुधेकी फुपू आमा गेट बाहिरको ठुलो ढुङ्गामा थ्याच्च बसिन्। बुधेलाई काखमा राखिन् अनि आफ्नो विशाल छातीमा तासिन्। उसका दुवै आँखा पुछिदिइन्। सधैँ गिटी कुटेका फुपू आमाका हात बहुत खस्रा थिए, तर डर, त्रास र एक्लोपनले पोलेर बग्ने आँखाका भलभन्दा ती बहुत कोमल थिए। उसका आँखा खुले। उसले बिस्तारै दुवै परेलीबाट च्यायो। अलि पर विद्यालय उस्तै भयानक रूपमा खडा थियो, तर ऊ फुपू आमाको काखमा सुरक्षित टाँसिएको थियो। प्रशान्तिकी आमा चाहिँ आगो ओकल्ने रिसका आँखा सम्झेर उसले डराउँदै पुलुक्क फुपू आमाका आँखा र अनुहार हेऱ्यो। फुपू आमा अघिदेखि नै उसलाई आफ्नो मुटुमा तासेर मुसुक्क मुस्कुराउँदै उसलाई हेरिरहेकी रहेछन्। आफ्नी फुपू आमाको भव्य छारी जस्तो शीतल अनुहार देखेपछि उसको काँपिरहेको शरीर, झर्लान्दैन भएका पोल्ने आँखा, जति बल गर्दा नि नरोकिएको हिक्क हिक्क रुवाई छुमन्तर भयो। यस्तो मजाको चिसो त खड्का बाजेको पसलको बरफले नै दिन्थेन। उसको मनको तापक्रम अचानक ओर्लियो। सासको चाल सामान्य भयो। त्यसपछि फुपू आमाले मायालु र एक वाक्य बोलिन्, के भयो तँलाई? ल भन त। डर लाग्यो, नछोड मलाई। के को डर? हराएँ भने? उसो भए म दिनभरि यही गेटमा उभिन्छु, मेरो प्यारोलाई हेरिरहन्छु, कतै जान्न। हस्, कसम कसम, म यहीँ रहन्छु, कतै जान्न। कसम कसम, मेरो माया कसम, फुपू आमाको कसम। बुधेलाई थोरै हिम्मत जाग्यो। ऊ बिस्तारै उठ्यो, बिस्तारै हिँड्न पनि सुरु गर्यो। प्रत्येक पाइला अगाडि बढ्दा टाउको पछाडि फर्काउन छाडेन। बिस्तारै बिस्तारै ऊ पर पर पुग्यो अनि अलि पर अघिदेखि उसकी दिदी कुरेर बसेकी रहेछ। उसले बुधेका हात समातेर शिशु कक्षाभित्र छिराइदिए। प्रशान्ति अघि नै पुगिसकेको थियो, रुन छाडिसकेछ। प्रशान्तिलाई देखेर ऊ शान्त भयो। पहिलो घन्टीमा यशोदा म्याम आउनुभयो। उहाँले कछुवा र खरायोको कथा सुनाउनु भयो। घन्टी सकिने बित्तिकै ऊ दौडिएर कक्षा कोठा बाहिर पुग्यो। ऊ गेटतिर कुर्यो। गेटमा फुपूआमा बसिरहेकी थिइन्। उनले आफ्नो कसम तोडेकी रहेनछिन्।
टुट्नै लागेको हिम्मत फेरि पलायो। ऊ फेरि कक्षा कोठातिर फर्कियो। हरेक घन्टीपछि ऊ गेटतिर कुदिरह्यो। प्रत्येकपल्ट उसकी फुपूआमा मूर्ति झैँ विद्यालयको गेटमा उभिरहेछिन्, हिम्मतकी मूर्ति। छुट्टी भएपछि एकछिन मेला लागे झैँ भई सब विद्यार्थीको भिड गेटतिर बढ्न थाल्यो। भिडमा चुर्लुम्म डुबेको बुधे भिडको धक्काले बगिरह्यो। गेट नजिकै उसलाई कसैले पछाडिबाट टप्प टिपेर जुरुक्क काँधमा उचाल्यो। काँधमा पुगेर बुधेले यो भिडमा सबै विद्यार्थीहरूलाई एक एक गरेर देख्न सक्थ्यो। यो काँधबाट उसले विद्यालयको टिनको छत, छत पारीको सरस्वतीको मन्दिर अनि मन्दिर पारीको खड्का बाजेको चक्लेट पाइने पसल नै देख्यो। उसले प्रशान्तिलाई उसको बुवाको काँधमा धेरै पटक चढेको देखेको थियो, तर त्यो प्रशान्तिको सवारी एकैछिनमा समाप्त हुन्थ्यो। फेरि फेरि चढ्न खोज्दा प्रशान्तिका बुवा रिसाउँथे। यो काँधमा बुधेले पनि अलि परसम्म युद्ध जितेको राजा झैँ घोडसवारी गर्यो, अलि धेरै परसम्म। यो उसको फुपू आमाको काँध थियो। घर पुगेर ऊ काँधबाट झऱ्यो। पछि पछि दिदीनी लुखुर लुखुर आइरहेकी रहेछ। काँधबाट झरेपछि उसले फेरि फुपू आमालाई हेऱ्यो। पसिनाले पुरै भिजेको शरीर थाकेर काँपेको, सास फुलेको जस्तो देखिन्थ्यो, तर पसिना चुहिँदै गरेको फुपू आमाको अनुहारमा भव्य शीतल मुस्कान भने कायमै थियो। राति सुत्ने बेला फुपू आमाले एउटा कथा सुनाइन्। त्यो कथा नरोइकन सधैँ विद्यालय जाने सानो बालकको थियो। त्यो बालकले नरोएर सधैँ खुरुखुरु विद्यालय गएर ठुलो मान्छे भएको कथा थियो। ठुलो मान्छे बनेर त्यो ज्ञानी बालकले आफ्नी फुपूलाई बजारको जस्तो ठुलो महलवाला सेतो घर बनाइदिएको रहेछ। कथामा कहिल्यै विद्यालय नजाने अर्को बालक नै थियो। कहिल्यै विद्यालय नगएका कारण उसले चाहिँ आफ्नी फुपूलाई केही दिन सकेन रे। कथा बहुत रोचक थियो। उसको चित्त बुझ्यो। बुधेले आज एउटा कसम आफैसँग खाएर सुत्यो। ऊ अब सधैँ विद्यालय जानेछ, कति नरोएर, कति नडराएर, अनि सधैँ विद्यालय गएर ठुलो मानिस बनेर आफ्नी मायालु फुपू आमालाई बजारको ठुलो सेतो घर किनिदिनेछ। कहिले घाम लाग्ला र विद्यालयतिर कुदौँला भन्दै ऊ भुसुक्क निदायो। समय समयमा बुधे अलि एकोहोरो पनि हुने गर्थ्यो। बुधेकी फुपू आमाले डाक्टरलाई भनेको यो कुरा दुनियाँका हरेक आमा बुवाका लागि बालबालिकालाई कसरी हुर्काउने भन्ने कुराको दिव्योपदेश हुन सक्छ। मैले यसलाई भदै सम्झेर कहाँ हुर्काएकी हुँ र डाक्टर साहब, यसलाई त मैले आफू सम्झेर हुर्काएकी हुँ। मलाई मेरो बाल्यकालमा यसरी हेरविचार होस् भनी आफूले आफ्नो सपनाको संसारमा यसलाई राखेर हुर्काएकी हुँ। उनका गहिरा कुराले डाक्टरका आँखा र ती भित्रका ज्ञान मस्तिष्कमा उसका ठुल्ठुला प्रोफेसर र मोटा मोटा मेडिसिनका किताब पनि झिलिक झिलिक गर्थे बेला बेला। मस्तिष्कका यिनै झिलिक झिलिकमा एउटा पुस्तक उसले बारम्बार देखिरह्यो, the whole brain child, पूर्ण विकसित बाल मस्तिष्क। संसारभरिका धेरै डाक्टरको महत्त्वपूर्ण अध्ययनहरूलाई पाना पानामा भरेर लेखिएको यो पुस्तकमा सिगल डेनियल वे भन्ने डाक्टरले दिमागको पूर्ण विकास गर्ने विधि बडो मजाले लेखेका थिए। हाम्रो दिमाग दुई तले घर झैँ माथिल्लो र तल्लो तल्लाले बनेको हुँदो रहेछ। माथिल्लो तल्ला चाहिँ अन्य प्राणीको तुलनामा मानव जातिको बढी विकसित हुँदो रहेछ। माथिल्लो तल्लाको दाहिने कोठाले शरीरमा भावनाको विकास र व्यवस्थापन गर्दो रहेछ भने माथिल्लो तल्लोको देब्रे कोठाले चाहिँ तर्क गर्ने क्षमताको विकास। बाल मस्तिष्कलाई दिगो विकास गर्न यी मस्तिष्कका भिन्न भिन्न भागलाई एउटा अभिभावकले भिन्न भिन्न तरिकाले उत्प्रेरित गर्नुपर्ने रहेछ। अभिभावकले आफ्नो माथिल्लो दाहिने कोठाको भावना बच्चाको दाहिने कोठाको भावनासँग जोड्न सक्नुपर्ने रहेछ अनि देब्रे कोठाको तर्क गर्ने क्षमतासँग बच्चाको देब्रे कोठा। यस्तो तब मात्र सम्भव छ जब आमाको आफ्नै मानसिक स्वास्थ्य ठिक अवस्थामा हुन्छ अनि हरेक आमाको मानसिक स्वास्थ्यलाई समाज र राज्यबाट नै गम्भीर चासोका साथ हेरिन्छ र त्यसमा लगानी गरिन्छ। बुधे पहिलो दिन विद्यालय जाँदा उसको प्राण नै फुस्केला जस्तो रुवाई, कट्टु नै भिजाउने डर अनि केही छुटे छुटे झैँ लाग्ने उसको भावना यो दाहिने कोठाले नियन्त्रण गर्ने कुरो हो। अर्कोतर्फ ऊ विद्यालय किन जाने, विद्यालय जाँदा के फाइदा हुन्छ, यी सबै तर्क चाहिँ विकसित हुँदै गएको देब्रो कोठाले नियन्त्रण गर्ने कुरा हो। बालबालिकाले उनीहरूको भावनाको दाहिने कोठा र तर्क गर्ने देब्रे कोठाबीच समन्वय गर्न सिक्नु नै जीवनको हरेक सिकाइको जग हुने रहेछ अनि यही महत्त्वपूर्ण विकासले उसको जीवनको अन्य हरेक विकासको निर्धारण गर्ने रहेछ। संसारमा प्राय सबै असफल मानिस डर, रिस, भय, कमजोरी तथा भावनालाई आफैले सकारात्मक तर्क गरेर सन्तुलित निर्णय लिन सक्दैनन्। त्यसैले रिसा हुनु वा सहनशील हुनु, फटा हुनु वा असल हुनु, बुद्धु हुनु वा बुद्धिमान बुद्ध हुनु, यो चरित्रको कुरा कहाँ हो र? होइन, यो त उनीहरूको विकासको कुरा पो हो त। मानिसहरूलाई धेरैजसो उनीहरूको चरित्रको जुन उपमा भिडाइन्छ त्यो वास्तवमा उनीहरूको व्यक्ति विकासको अन्तिम स्वरूप हो, जसको जग उनीहरूको आमाको मानसिक स्वास्थ्य हो। पहिलोपटक विद्यालय जाँदा भएको भयङ्कर अँध्यारोमा फसेको तथा भावनामा डुबिरहेका बेला बुधेलाई उसकी फुपूआमाले तर्क गर्न सिकाइनन्। त्यो तर्क सिकाउने बेला थिएन। विद्यालयको गेटमा दिनभर उभिएर बरु आफूले उसलाई बलियो भावना विकास गर्न सहयोग गरिन्। उनले बुधेको मस्तिष्कको दाहिने कोठा, भावनाको निर्माण हुने भागको विकास उनको आफ्नो मस्तिष्कको दाहिने कोठा आफ्नो विकसित स्वस्थ भावना निर्माण भएको भागले जोडेर हेरिन्। अर्थात् उसको विकास हुँदै गरेको भावनालाई आफ्नो बलियो भावनाको छारीमा मलजल गरिन्। बेलुका पख जब बुधे शान्त थिए, उसको मस्तिष्कको देब्रे कोठा अर्थात् तर्क गर्ने क्षमतालाई उनले सम्झाइन् र उसलाई बलियो बनाउनेतर्फ प्रेरित गरिन्।
उनले बुधेको मस्तिष्कको देब्रे कोठाको विकास उनको आफ्नो तर्क गर्ने मस्तिष्कको देब्रे कोठाले जोडेर गरिदिइन्। अनि अन्तमा उनले एउटा मिठो प्रेरणाले भरिएको कथा भनेर बुधेको मस्तिष्कभित्र भावनाको दाहिने कोठा र तर्क गर्ने देब्रे कोठालाई कसरी एकैसाथ प्रयोग गर्ने भनेर पनि सिकाइन्। यो प्रक्रियाको विकास गरिन्। अनि बुधे हुर्कदै गर्दा हरेक क्रियाकलापमा हरेक समय यसरी नै बढेको विकास हुँदै गर्यो। यो नै भविष्यमा उत्कृष्ट मानव विकासको मोडल थियो। अनि यसको एउटा मात्र कारण थियो बुधेकी फुपूआमाको कला सङ्गीतले भरिएको बहुत राम्रो मानसिक स्वास्थ्य, बलियो मानसिकता, अभावै अभावबीच पनि सन्तुलित बुधेकी फुपूआमाको मानसिक स्वास्थ्यले बुधे र मिनाको विकासमा ठुलो प्रभाव थियो। त्यसैले त बुधे कक्षामा सधैँ प्रथम हुन्थ्यो। ऊ भावनात्मक तार्किक रूपले पनि बहुत विकसित थियो। त्यही सम्झनाको रेलगाडी चढ्दै डाक्टर जर्जियाको एमरी विश्वविद्यालयको मनोविज्ञान विभागकी डाक्टर गुडम्यानका धेरै अध्ययनहरूसम्म पुग्यो। उनका अध्ययनमा आमाहरू आफै डिप्रेसनको शिकार हुँदा बालबालिकामा त्यसको छाप पर्दो रहेछ अनि झन बढी मानसिक समस्या लिँदो रहेछ अनि देश र समाजलाई झन कालो आर्थिक ग्रहण लाग्छ है भन्ने निचोड निकालिएको छ। बालबालिका हुर्काइरहेका आमाहरूले मानसिक स्वस्थता त सिधै देशको अर्थतन्त्रसँग पो जोडिएको रहेछ। मानसिक रूपले स्वस्थ आमाहरू हरेक समाजमा भए मानव विकासका अन्य खर्च घटाउन सकिने रहेछ। पुस्तक सम्झनाको रेलगाडी अन्त्यमा संयुक्त राष्ट्रसङ्घको ढोकासम्म पुगेर रोकियो, जहाँ डाक्टरले संयुक्त राष्ट्रसङ्घका the millennium development goals प्रष्ट देख्न सक्थ्यो, दुनियाँलाई देखाउन सक्थ्यो। यहाँ पनि बाल मृत्युदर घटाउन आमाको मानसिक स्वस्थता 8 मध्ये 5 मिलियन डेभलपमेन्ट गोल्सको जग हो भनिएको रहेछ। आमाकै अन्य स्वस्थता बढाउन, लैङ्गिक समानता बढाउन, विश्वव्यापी प्राथमिक शिक्षा प्राप्त गर्न, घर चरम गरिबी र भोक निर्मूल पार्न आमाको स्वास्थ्य मानसिक स्वास्थ्यको विकल्प रहेनछ। संसारभरि यी लक्ष्य प्राप्त गर्न हरेक आमा मानसिक रूपमा स्वस्थ हुनुपर्ने रहेछ। यी लक्ष्य प्राप्तिको जग भनौँ कि पहिलो पाइलो भनौँ, आमाको मानसिक स्वास्थ्य नै रहेछ। यी सबै कुराले बुधेकी फुपू आमाहरू बस्ने समाजका ढोका ढकढकाएको देख्न पाइयोस्। डाक्टरले एउटा अन्तिम प्रार्थना पनि गर्यो। लगानी भनेकै ठुल्ठुला विद्यालय, महँगा किताब, महँगा गाडी हो भन्ने आम नेपालीको बुझाइ छ। एउटा स्वस्थ आमाबाट जन्मिएको स्वस्थ बच्चाको दिमागभित्र जन्मदै सब थोक हुन्छ। स्वस्थ न्युरोनहरूमा मानवीय गुणहरूको जुनी जुनीको वंशानुगत मेमोरी स्टोर हुन्छ अनि परिवारमा, स्कुलमा थोरै गतिलो सहयोग र बाटो पाएर त्यो बाहिर निस्कन्छ। यसरी बाहिर आउने मौका पायो भने यसले मस्तिष्कबाट अरू धेरै कुरा बाहिर ल्याउन सिकाउँछ। अनि फेरि बालबालिकालाई भाषा, विज्ञान, गणितसँगै सङ्गीत, संस्कार, संस्कृति र भावनाको नि पढाइ गराउनुपर्छ। बुधेको कथाले यही कोट्याउँछ। बुधेको अहिलेसम्मको कथाले भन्ने पनि यही हो। ऊ खुसी हुँदै विद्यालय जान्थ्यो, सबै कुरा दिमागमा रेकर्ड गर्ने गरी सुन्थ्यो। घरमा फुपूसँग सङ्गीतको भव्य र दिव्य रसमा भुल्थ्यो। कर्णालीको सबैभन्दा अन्धकार जीवन बन्ने सोचेको बुधे सम्भवतः विश्वकै पहिलो मलिलो वातावरणमा हुर्कँदै थियो। पहिले डाक्टर उनीहरूको सहयोगी दाता जस्तो थियो, अब बिस्तारै परिवार बन्दै थियो। अब साइकल कहिले दिन्छौ त? बुधेले जिद्दी गर्यो। साइकल पाउने कुरामा ऊ ढुक्क थियो, तर केटाकेटी मन न हो। ऊ डाक्टरलाई सम्झाइरहन चाहन्थ्यो। साइकल पाउने कुराले कुन केटाकेटीको मन तुलबुल हुँदैन र? डाक्टरको घरमा एउटा पुरानो सानो साइकल पनि थियो, बुधेलाई ठिक्क हुने खालको। ल, अर्को हप्ता साइकल ल्याइदिन्छु उसो भए, डाक्टर बाचा कसम खाएर ओह्रालो लाग्यो। बुधे फुरुङ्ग भयो, उफ्रियो। मेरो साइकल आउँछ अब, मेरो साइकल आउँछ अब, मेरो साइकल आउँछ, उकालो लागेर प्रशान्तिलाई भन्यो। मिनाका कानमा चिच्यायो अनि गाउँभर दगुर्यो। बुधेले यो उजाड डाँडा गाउँको रित्तो घरमा एउटा विशेष वातावरण पाएको थियो, मलजलले भरिएको फुलबारी जस्तो, अनि मलजल गर्ने माली बुधेकी फुपू आमा। उनको नाम थिएन। उनले आफ्नो नाम वर्षौँ पहिले हराएकी थिइन्। त्यो दिन जुन दिनभन्दा अगाडिको समय आए सायद उनलाई याद पनि छैन। आखिर उनी यसरी नाम हराउने एक्ली महिला थिएनन्। त्यसैले कुन महिलाले कहिले उनीहरूको नाम हराए, कहिलेदेखि उनीहरू बेनामी जिन्दगी बाँचिरहेका छन्, कहिले उनीहरूको नाम भेटिने हो, खोजिदिने कसले हो, उनीहरूको हराएको नाममा चासो कसलाई छ? यी यावत प्रश्नहरूको जवाब कोसँग छ? डाक्टरसँग छैन। उसँग छ त केवल बुधेकी फुपू आमाको कोल डाँडा गाउँसम्मको यात्रा र त्यसपछि उनीसँग बितेका श्रृङ्खलाबद्ध दुःख र सङ्घर्षका कथा।